एक राष्ट्र एक चुनाव सिफारिसलाई केन्द्रीय क्याबिनेटद्वारा स्वीकृत। लोकसभा र विधानसभाको चुनाव एकै समयमा गराउने दिशामा एउटा ठूलो कदम चाल्दै केन्द्रीय क्याबिनेटले बुधबार एक राष्ट्र एक चुनावको सिफारिसलाई स्वीकृति प्रदान गरेको छ। यो विकास उच्च स्तरीय समितिको सिफारिस केन्द्रीय क्याबिनेटमा पेश गरिएपछि आएको हो। उच्च स्तरीय समितिको अध्यक्ष पूर्व राष्ट्रपति रामनाथ कोविन्द हुन्। एक पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै केन्द्रीय मन्त्री अश्विनी वैष्णवले एक राष्ट्र एक चुनाव दुई चरणमा कार्यान्वयन गरिने जानकारी गराए। उनले यस सिफारिसलाई धेरै राजनैतिक दलहरूले समर्थन जनाएको पनि अवगत गराए। उनले अब सरकारले यस विषयमा व्यापक समर्थन जुटाउन प्रयास गर्ने र समय आएपछि यसमा संविधान संशोधन विधेयक ल्याइने थप जानकारी गराए। केन्द्रीय मन्त्रीले भने 80% भन्दा बढीले एकैसाथ चुनावको समर्थन गरेका छन्। विपक्षी दलहरूलाई यसको समर्थन गर्न आन्तरिक दबाव हुन सक्छ। अर्कोतिर कंग्रेस, आप र शिवसेना युटिबी जस्ता केही विपक्षी दलहरूले भने एकैसाथ चुनाव गराउँदा केन्द्रको सत्ताधारी दललाई फाइदा पुग्ने आरोप लगाउँदै यसको विरोध गरेका छन्। एनडिएका सहयोगी दलहरू जस्तै जेडियु र चिराग पासवानको पार्टीले भने यस विचारलाई समर्थन गरेका छन्। सबै चुनावहरूको लागि साझा मतदाता सूची बनाइनेछ। कोविन्द प्यानलका सिफारिसहरूलाई अगाडि बढाउन कार्यान्वयन समूह गठन गरिनेछ, वैष्णवले थप जानकारी गराए। मोदी 2.0 सरकारले एकैसाथ चुनावको संभाव्यतालाई अध्ययन गर्न समितिको गठन गरेको थियो, जसलाई भाजपाले लोकसभा चुनावमा घोषणापत्रमा प्रमुख प्रतिज्ञा बनाएको थियो। समितिले यस वर्ष मार्चमा राष्ट्रपतिलाई आफ्नो प्रतिवेदन बुझाएको थियो। आफ्नो 18,626 पृष्ठ लामो प्रतिवेदनमा समितिले पहिलो चरणमा लोकसभा र विधानसभाहरूको एकैसाथ चुनावको सिफारिस गरेको छ। यसका लागि राज्यहरूको अनुमोदन आवश्यक छैन, तर संवैधानिक संशोधन भने आवश्यक छ। दोस्रो चरणमा आम चुनावको 100 दिनभित्र सबै नगरपालिकाहरू र पञ्चायतहरूको चुनाव गराइनेछ, तर यसका लागि आधाभन्दा बढी राज्यहरूको अनुमोदन आवश्यक छ। समितिले एक राष्ट्र एक चुनाव कार्यान्वयनका लागि 18वटा संवैधानिक संशोधनहरूको सिफारिस पनि गरेको छ। अन्य खबरका लागि हेर्दै रहनुहोस् स्वतन्त्र आवाज।